आज बुद्ध जयन्ती पनि रहेछ नि त। सो फ्यामिली, मैले चाहिँ मेरो बाबाको फोटो चाहिँ मैले भित्तामा मात्र राखेको थिएँ होइन, त्यहीँ राखेको थिएँ, तर मेरो बाबाको फोटो यहाँ पनि रहेछ हेर्नु
घर र परिवार भविष्य बनाउने सपना देख्छौँ।
आफ्नो वेशभूषा रीतिरिवाज अँगालेर धर्म संस्कृति मानेर यसरी हिँड्न पाउँछ, तर हाम्रो के छ, हाम्रो एउटा मान्छे भएर मानवता पनि छैन कि हाम्रो मान्छे। जात व्यवस्था मुर्दाबाद होइन। So family, welcome back to my channel The Vlog। सबै सञ्चार हुनुहुन्छ, म एकदम फिट एन्ड फाइन छु। अनि आज मेरो न्यू डे न्यू भ्लग हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ जात व्यवस्था, आज रुकुम हत्याकाण्डलाई चाहिँ एकदम आधारित मानेर भनौँ न, रुकुम हत्याकाण्डलाई चाहिँ एउटा दिवसको रूपमा चाहिँ मान्नुपर्छ भन्ने एउटा हाम्रो एउटा उ छ होइन। सो त्यही आज म यसमा आएको छु फ्यामिली होइन। कतिलाई पस्ला कसैले नपस्ला, यो हामी मात्र विवाद नभइकन किन हरेक मानिसमा नि भएको विवाद छ। एउटा महिलादेखि एउटा दलित अर्धदलितभित्र नै विवाद भएको छ फ्यामिली होइन। सो अनि त्यही फ्यामिली, आज चाहिँ म यतातिर आएको छु। अनि बुद्ध जयन्तीको पनि सबैजनालाई शुभकामना छ र त्यही हो भन्नुपर्दाखेरि होइन। आज चाहिँ विशेष आज चाहिँ हाम्रो एउटा कार्यक्रम छ, अनि त्यो कार्यक्रममा चाहिँ सामेल भएको छु। एउटा मानिस भएर मानिस जसरी बाँच्नुपर्छ र हामी पनि एउटा हक हितको लागि लड्नुपर्छ। आज कति विभेदहरू छ मान्छेमा होइन, कति प्रेममा, आज प्रेम गर्दा पनि कति मान्छेहरू मरेका छ, सात सातजना रुकुम हत्याकाण्ड थाहा पाइसक्नुभयो फ्यामिली होइन। सो आज फेरि यो यसरी एउटा ठुलो युट्युबर जस्तो अथवा भ्लगर जस्तो यसले यस्तो भन्यो भनेर नभनिदिनु होला, किन म आफ्नो जातको बारेमा होइन म बोल्न पाउँदाखेरि म मेरो सब्सक्राइब लाइक घट्छ नि, it's okay, मलाई कुनै प्रब्लम मतलब छैन कि त्यो कारण। तर आफ्नो हक हितको लागि चाहिँ म देखाउनु पऱ्यो नि त हरेक ठाउँमा होइन। सो लड्न पऱ्यो होइन। सो त्यही हो फ्यामिली, आज भ्लग यतैबाट स्टार्ट हुँदैछ, के कस्तो हुन्छ हजुरलाई देखाउनेछु, हेरिदिनु होला है, माया गरिदिनु होला, कमेन्ट सेयर गरिदिनु होला ल। सो गाइज, अब हामी र्यालीमा हिँडिसकेको छौँ। अब यो कम्तीमा नि आधी घन्टा जति लाग्छ होला। अहिले चाहिँ हामीले बाइपास रोडबाट यसरी घुमेर आएर पुल्चोक सयचौक हुँदै 24 कोटी आएर कोर्टसम्म भएर भ्याइनेछ त्यहाँ आएर। सो त्यहाँसम्म हामी र्यालीमा हिँड्दैछौँ। तपाईँहरूले पनि हेरेर भनी साथ दिनु होला। आफ्नो हक हितको लागि लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, सबैजना मिलेर लाइक र कमेन्ट चाहिँ गर्नु होला प्लिज। आफ्नो हक हितको जति पनि हाम्रो दलित समुदायका मान्छे हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला आफ्नो हक हितको लागि होइन। अब त्यो भन्न चाहन्छु, कति आउन सक्नु भएन फ्यामिली होइन, उहाँहरूले चाहिँ हेरेर पनि साथ दिनु होला, कमेन्ट गरेर पनि साथ दिनु, यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला ल। पुलिस प्रशासनहरूलाई पनि धन्यवाद छ, खटिरहनु भएको छ। एक हौ, एक हौ। एक हौ, एक हौ। एक हौ, एक हौ। दामी फुल है, म यताबाट पनि दामी देखिएको है। कस्तो दामी फुल हो यार। व्यवस्था मुर्दाबाद। सो गाइस, आज बुद्ध जयन्ती पनि हो कि, बाबा छ आज गुम्बाहरूमा बाबा रमाइलो भइरहेको छ ल। खतरा गरेको आज।
प्रोग्राम छ क्या यहाँ?
हो।
स्टेज बनाएको कि के हो? होइन होला।
होसियार, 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 होसियार। मान्छेहरू आफ्नो गर्व साथ आफ्नो वेशभूषा रीतिरिवाज अँगालेर धर्म संस्कृति मानेर यसरी हिँड्न पाउँछ, तर हाम्रो के छ, हाम्रो एउटा मान्छे भएर मानवता पनि छैन कि हाम्रो मान्छेमा यति दमन भएको छ, यति हेपाउ भएको छ। अब भनौँ न मान्छेमा मान्छेको अधिकारै छैन कि फ्यामिली। हामीमा यति भनौँ न अब अर्थै छैन कि। अब जस्तो आज बुद्ध जयन्ती आफ्नो रीतिरिवाज वेशभूषा लगाएर कति धर्म आफ्नो छाती चौडा बनाएर हिँडेर धर्म मानेर हिँड्न पाएका छन्। हाम्रो खै के छ?
मानवभित्र त मानवमा आफै दबिएर हिँड्नु परेको छ। आज धर्मको बारेमा कतिजनाको ज्यान गएको छ फ्यामिली, यसको बारेमा वर्णन गर्न चाहँदैन मैले। ल
गर्छु, मर्छु।
फ्यामिली, मैले चाहिँ मेरो बाबाको फोटो चाहिँ मैले भित्तामा मात्र राखेको थिएँ होइन, त्यहीँ राखेको थिएँ, तर मेरो बाबाको फोटो यहाँ पनि रहेछ हेर्नु है फ्यामिली।
होला घर र परिवार भविष्य बनाउने सपना देख्छौ।
कस्तो हट्नु त, उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ फ्यामिली।
म विभेद रहित समाज बनाउने सपना देख्छु।
सो मेरो बाबा हुनुहुन्छ भन्नुपर्दाखेरि चाहिँ अब फ्यामिली अब बुझ्नु, धेरै कुराहरू व्याख्या गर्नुपर्छ भन्ने छैन, धेरै कुराहरू भन्नुपर्छ भन्ने छैन।
तिमी अस्ट्रेलियाको पिआरमा छाप लगाउने दाउमा छौ। म मान्छे हुन प्रमाण दिनु भन्ने दौडाइमा छु। म दौडिरहनेछु तिम्रो समाजको प्रश्न गर्न, म दौडिरहनेछु।
हाम्रो एकदम लाचार समाज, सबै चिजहरू समाजबाट एकदम हेपाउ भएको मान्छे हो हामी होइन। हरेक ठाउँमा होइन, आज हरेक जातको कारणले एउटा व्यापार गर्न सकिन्छ, जातको कारणले एउटा न प्रेम विवाह गर्न सकिन्छ, जातको कारणले धेरै धेरै भनौँ न, धेरै नै धेरै चिजहरू सहेर बस्न परेको छ, धेरै चिजहरू भोगेर बस्न परेको छ होइन फ्यामिली।
सक्यो। अन्तिममा म एउटा मुक्तक वाचन गर्छु। आँखामा आँखा जोताई विद्रोह गर्छु, दलितकै लागि खाई नखाई विद्रोह गर्छु। आँखामा आँखा जोताई विद्रोह गर्छु, दलितकै लागि खाई नखाई विद्रोह गर्छु।
सो त्यही हो, भन्नु होला अब एउटा भर्खर स्टार्ट गरेको एउटा भ्लगरले आज यत्रो जातको बारेमा बोल्यो भनेर होइन। अब म माथि कति अन्याय भएको छ, मेरो बाबा मेरो पछाडि भित्तामा टालेर जे बोल्छ तस्बिरले नै बोल्छ फ्यामिली होइन।
ब्राह्मणवादी सोच तिम्रो पितृ सत्ता ढाल्न, ब्राह्मणवादीको सोच तिम्रो पितृ सत्ता ढाल्न, म लास होइन चुप बस्नलाई विद्रोह गर्छु।
सो यो विषयवस्तुमा चाहिँ म बोल्ने छु जबसम्म हाम्रो जातको अन्त्य हुँदैन होइन, जबसम्म यो छुवाछुतको अन्त्य हुँदैन तबसम्म म बोल्ने छु।
म लास होइन चुप बस्नलाई विद्रोह गर्छु।
सायद म बोलेर हरेक ठाउँमा होइन लाइक सब्सक्राइब घट्ला, जे सुकै घट्ला, तर त्यो मतलब छैन।
हस्, मलाई कविताको लागि मात्रै समय दिनुभएको थियो, सो म धेरै बोल्दिनँ। कविताको समय भनेको म उहाँलाई गर्छु।
तर आफ्नो हक हितको लागि चाहिँ म बोल्ने छु फ्यामिली।
धन्यवाद।
आज म रेलीमा मात्र होइन कि विश्व जति पनि उठ्न नसक्ने, बस्न नसक्ने, जति पनि बोल्न नसक्ने, हेर्न नसक्ने जति पनि छन्, छ ठाउँमा विगत ठाउँहरूमा हाम्रो दलित समुदायहरू छन्, उहाँका मान्छेहरूले पनि प्रत्येक ठाउँको कार्यक्रम हेर्नुपर्छ, अझै पनि जोसँग राख्नुपर्छ, केही कुरो बोल्नुपर्छ, केही शब्दहरू बोल्नुपर्छ।
धन्यवाद रञ्जनज्यू। आफ्नो साहित्य मार्फत, आफ्नो कविता मार्फत जात व्यवस्था विरुद्ध जुन विद्रोहका लागि उहाँले कलम चलाउन सुरु गर्नुभएको छ, चलाउँदै आउनुभएको छ।
आफ्नो भएको विभेदहरू सहनु हुँदैन फ्यामिली।
यसरी नै उहाँको कलम साहित्य मार्फत निरन्तर चलिरहोस्, मेरो शुभकामना।
घुमाउनु आफ्नो ज्यान घुमाउन पऱ्यो घुमाउने, तर यो हक हितको लागि चाहिँ लड्नै पर्छ, बोल्नै पर्छ होइन।
र यसका साथै यस मूल सभालाई सम्बोधन गरिदिनु हुन वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका सचिवालय सदस्य
त्यही हो फ्यामिली। सो अब म यहाँबाट घरतिर निस्किन्छु होला, अब टाइम पनि अलिकति धेरै भइसक्यो म यहाँ। सो काम जानुपर्ने थियो, त्यो काममा चाहिँ जान चाहिँ अलिकति आज प्रोग्रामले गर्नु भएन, अब घरतिर गएर भेटौँला फ्यामिली होइन।
कमरेड उहाँहरूलाई यस मूल सभामा म स्वागत गर्दछु।
सो आज म यहाँबाट निस्किन्छु। यति कुरा बुझिदिनु कि आज यसले यस्तो विषयमा बोल्यो भनेर तपाईँहरूलाई त्यो अलिकति खल्नु हुनसक्छ, नमतो लाग्न सक्छ।
धन्यवाद कमरेड।
ठिकै छ, मैले कसैको बारेमा नराम्रो भनेको छैन, कसैलाई केही भनेको छैन, तर आफ्नो जातभित्र भएको यो दुर्व्यवहारको कारणले गर्दा चाहिँ आज हामी एउटा बाटोमा हिँड्दा पनि भनौँ न, एउटा आजभन्दा केही 18-19 दिन अगाडि एउटा मान्छेले चाहिँ रक्सी खायो कि भन्दा उसको मम्मीले के भन्नु थाहा फ्यामिली, तैँले कामी दमाई जस्तै रक्सी खाएर हिँडिस् अरे कि, खाने उसले, पेटभित्र बस्ने उसले, अनि कामी दमाई हेरेको ल हेर्नुहोस् कति विवाद छ जातको, कति भनाइमा सुनाइमा होइन।
उपस्थित सम्पूर्ण कमरेडहरू, म वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय समितिको तर्फबाट श्री क्रान्तिकारी अभिभावक। सर्वप्रथम त यो तेस्रो यो जात व्यवस्था विरुद्ध यो आन्दोलन विद्रोह दिवसको सबै जात व्यवस्था विरोधी न्यायप्रेमी जनसमुदायहरू, क्रान्तिकारी जनसमुदायहरूमा विद्रोह दिवसको भव्यतापूर्वक शुभकामना दिन चाहन्छु।
सो धेरै कुरा। सो गाइस, अनि म घर आइसकेँ। घरमा आएर अनि खाना नि एउटा आँपको अचार रहेछ, साग रहेछ, अनि सुनको भात भन्न अर्थात् आँटो, अनि त्यही गरी मासु सुतिरहनु भएको रहेछ। एकछिन टिभी हेर्दै टक्क खाँदै गर्नु पर्ला र एकछिन आराम गरेर अनि के कस्तो हुन्छ आजको दिनचर्या फेरि म हजुरहरूलाई देखाउनेछु है। ल फ्यामिली, खाना खाउँ। खानासाना खाएर पनि भनौँ न, खाजा भनौँ कि खाना भनौँ कि जे खाए पनि खाएँ। खाएर चाहिँ त्यहाँ एकछिन आएर एकछिन रेस्ट गरेर बस्यो। म रेस्ट गरेर बस्दाखेरि अनि यसो अब के छ त, अब यो दिन यस्तो छ है, हेर्नु काम त्यस्तै छ, आकाश खुलिरहेको छ, मनमा अलिकति त्यो शब्दहरू गुन्जिरहेको छ कानमा र मनमा अलिकति चोट परिरहेको छ होइन। कसैलाई तितो लाग्ला सक्ला, तर तितो पनि सत्य नै हो यो कुरा चाहिँ। कसैको घरको कुखुरा कसैको आँगनमा गएर त्यो कुखुरा अछुत भएर त्यो घरमा जानु, म धेरै कुरा गर्दिनँ फ्यामिली। सो हुन त यसको नेताहरू ठुल्ठुलो आएर घर भाषण गऱ्यो भनेर यति कुराहरू सुनायो होला। सो त्यसलाई म मनमा लिँदिनँ होइन। सो त्यही हो। अनि ओ लाइन काट्न आयो क्या यो भाइ? यो चाहिँ मेरो माइला बुवा, यो भाइ। अनि हाम्रो माइली आमाको अर्ग्यानिक तरिका हो कि अब यो यसो अब यसो राखेपछि भित्र राखेपछि पानी हालिसकेपछि फ्यामिली अब यो चाहिँ बनाउनु नि त के भएर म त धेरै पछि छिरेँ होइन भित्र। हिँड्ने बाटो त मेरो यही हो।
भए पनि हाम्रो आँटी, हामी सानोमा यही आँटी पनि हामीले कति ठुलो लाग्थ्यो कि होइन।
गर्मी तताउँछन्। दाल जबानी खायो।
अहिले यो यहाँ खुट्टाले टेक्यो भने वेटले धान्दैन अनि भाँचिन्छ जस्तो लाग्थ्यो।
काली
अब भात कहाँ नानी?
यहाँ आँटीमा कति सुतिन्थ्यो, खेलिन्थ्यो।
सडकमा त्यो कालो कालो
अब माथि गयो भने त भाँचिन्छ त फ्यामिली पुरै।
धोत्रो मोत्रो के देखा होला है? केही छैन आँटीमा।
मलाई त हाम्रो सम्झनाहरू छ, यादहरू छ, धेरै चिज छ नि आँटीमा, के छैन। आँटी पो खाली हो खोक्रो, तर याद र सम्झनाहरू त धेरै छैन। त्यो माथि एउटा त्यो उयो उता भित्रबाट पलबाट माथिबाट चोरेर खाएको,
देखाइन पछाडिबाट।
राति 12 बजे राति त्यहाँबाट आएर माथि सुत्ने अड्डा होइन, धेरै यादगार छ नि घरमा। यहाँ हाम्रो यस्तै पुरानो, धेरै पुरानो घर हो यो, अगाडि घर मेरो माइलो बाबुको, हाम्रो चाहिँ पछाडि घर छ नि त। सो म प्रायः धेरै जस्तो छिर्दिनँ फ्यामिली यो घरमा चाहिँ, म कहिले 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 मात्रै छिर्ने हो। जस अघि म तपाईँलाई देखाइहालेँ त मेरो भाइ अनि माइलो बा, माइलामा हेर्छ, नाति नातिनी हेर्छ नि, माइलामा एक्लै एउटा नाति लिएर बस्ने, जस धेरै यादगार छ घरमा।
बोलेको
यो धुरी भन्छ है हाम्रो, यो धुरी, यसमा खुट्टा सुट्टा राख्नुहुन्न, पूजा सुजा गर्ने भन्थ्यौँ हामी पहिला।
आउ त्यो बिचमा
धुरी राख्ने बित्तिकै पेट्ट पिटिहाल्थ्यो। धेरै याद छ यो भित्तामा,
बी क्लास
केही सम्झनाको यादहरू भित्तामा कोरिन्थ्यो, खेलिन्थ्यो, लिपिन्थ्यो, यही भित्ताको माटो कोट्याएर खाइन्थ्यो।
आमा यसवाला के एउटामा मात्र बी है, अनि सबैमा ए।
माइलाले भन्नु भने केही छैन घरभित्र भन्नुहुन्छ नि, तर यो घरभित्र धेरै याद गर्छ। अझ त्यही भाइ अहिले भइदिएको त्यही भाइले मलाई कति सपोर्ट दिन्थ्यो होला। त्यो युट्युबको जमानामा त्यो भाइ भइदिएको अहिले कति भाइरल हुन्थ्यो होला।
अनि त्यस्ता आलु खायो, आलु त्यही भएर फेरि भएको
त्यसको मुटु नै बाँदर जस्तो मुटु नहुने मान्छे कि, ए नार्नी पुलबाट नि हाम फालिदिने, जे पनि हाम फालिदिने, जस्तो पनि गरिदिने कि त्यो डर चाहिँ नडराउने कि त्यस्तो टाइपको मान्छे थियो क्या।
नपढी खेल्नलाई मात्र फस्छ नि त, खेल्न मात्र फस्छ।
त्यतिखेर युट्युबको जमाना भयो, त्यो डेन्जर भाइरल हुने मान्छे हो क्या, त्यस्तो थियो।
अनि यसलाई स्कुलमा यसरी गोलो मान्छे यो पानी खाने
अब के गर्ने, अब समय परिस्थिति सबै चिजहरूले ठगेको भनौँ न।
यस्तो
अब त्यही हो, धेरै कुरा गर्दिनँ। आज म आफ्नै घरमा छु, आफ्नै घर वरिपरि छु।
यसले यसरी गोलो मान्छेहरू बन्छ नि, अनि बलले हातमा दिन्छ नि यस्तो।
अनि हेलो, तपाईँहरू त स्कुलमा, ओए नानी स्कुलमा त बोलेर थाकेको होइन, प्यार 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 बोलेको।
हजुर हो त, म बोलेको त
ल त्यो दियो नि ल गीता, युट्युब फ्यामिलीहरूलाई यसो भ्लगमा यसो देखाउनु पर्थ्यो मलाई। ल गीता, ल रेडी 1 2 3 गो।
गिटार नाच त।
मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो मन वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम।
डाँडा परी मेरो गाउँ मन हो ए भयो यो गीत, बस अब यो गीत जिन्दगीभरि नगाए तिमीहरूले। कति मिठो स्वर हो त नि।
मैले फर्स्ट
पुरै आउनु थिएन।
अब
त्यो गीतमा नाच्नु पनि आउँछ हामी दुईजना।
ठिक छ, ओके छ। ल नाच्दै ल 1 2 3 गो।
नाचेको बिहान
मेरो माया नौडा पारी डाँडै पारी मेरो मन वर्षौँ दिन नै बिति गयो कहिले।
नानी तैँले विष्णु अङ्कललाई चिनिस्? देखिएले विष्णु अङ्कललाई
त्यहाँ
मैले नि देख्यो।
देखिस्? तर विष्णु अङ्कललाई तँलाई कसलाई?
देखिन के
बालाई चाहिँ देखिस् है? बालाई कि मेरो बालाई? हजुरबालाई कि? हजुरबालाई चाहिँ देखिस् है? कहाँ जानुभयो त हजुरबा? के भएर?
अरे होला तल लर
कुकुएका नहेरु नघेरु
भाँडा पनि खस्यो, त्यो अर्को डान्सले भाँडा पनि खस्यो, अलिक एकछिनपछि आँटी पनि खस्छ भयो। हजुरबा रिसाए जस्तो उताबाट हेरेर। अनि त्यही हो फ्यामिली, जो जसले लास्टसम्म भिडियोहरू दिनुभएको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला होइन। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। यो फलानु चिज यो मान्छेले यस्तो यस्तो भन्यो भने चित्त नदुखाउनु होला। जे छ त्यही सत्य बोल्ने हो, जे छ त्यही बोल्ने हो होइन। आफूभित्र भएका धेरैहरू चाहिँ मनमा भएका चिजहरू भन्ने हो। हामी जस्तो अन्त कुनै मान्छेहरू पनि दबिएका होलान्, चेपिएका होलान् होइन, सबै चिजहरू हुनसक्छ होइन। त्यही भएर म बोल्ने ठाउँमा बोलिदिनु पर्ने हो। र सो मेरो मनमा लागेको चिज चाहिँ मैले बोलिदिएँ। कसैले चित्त नदुखाउनु होला, कसैले नराम्रो लाग्यो भने नराम्रो नमानिदिनु होला होइन। सो यति भन्दै अहिले हामी बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय मेरो देश, जय नेपाल।
जय मेरो देश, जय मेरो देश।
ल।